यतिको दामी चाहिँ हुनैपर्छ। चतराको पुल आएपछि होइन, कोसी चाहिँ यस्तो दामी तरिकाले बग्दैछ है। ल हाम्रो माछा दामी तरिकाले आइसकेको छ। यो चाहिँ हाम्रो कोसीको माछा चतरा आइसकेपछि यतिको माछा चाहिँ खानै पर्ने हुन्छ। मैले टेस्ट गरेँ ल, अचार लगाएर कस्तो हुन्छ। दामी। अहिले चाहिँ हामी लाग्दैछौँ चतरा आइपुगिसक्यौँ हामी। अब हाम्रो यात्रा चाहिँ चतरासम्म हुन्छ। चतरा ठुलो पुल। म कति भयो नगएको, 12को इक्जाम दिँदाखेरि चाहिँ गएको थिएँ, त्यहाँदेखि गएको थिइनँ। अनि फेरि आज गइँदैछ। यहाँ यस्तो दामी झन्डाहरू पनि छ, कस्तो दामी लागिरहेको छ। के गर्छ यो झन्डाहरू पनि कस्तो दामी छ, दामी चाहिँ। यतिको चाहिँ हुनैपर्ने हुन्छ। आफ्नै सम्झेर आउँछ त स्कुटी दाइले त, के गर्छ हौ, पुरै रिजर्भ बनाउँछ त बाटै। सर्दु खोला पुल आइपुग्यौँ हामी, चतरा जाने ठुलो पुल। खतरा देखिँदो रहेछ त। यतिको चाहिँ हुनुपर्छ, यतिको चाहिँ हुनुपर्छ है। कस्तो दामी देखिरहेको छ यहाँदेखि त है। तर बोलेको चाहिँ सुनिरहेको छैन होला, चेकिङ हो कि क्या हो यहाँ तल। तर चेकिङ नै भए पनि केही छैन, लाइसेन्स पनि छ, बिल बुक पनि छ, सबै हातमा भएपछि त सानमा दिने हो नि त, डुल्ने हो। अनि यतिको त हान्नै पर्ने हुन्छ हामीले। आमा यस्तो दामी पिच भइसकेको रहेछ नि त नि। पहिला त पुरै खाल्टो खाल्टो थियो, त्यति बेला चाहिँ म आएको थिएँ। लाइनै छ यो अगाडि जाने स्कुटरहरू एउटै ग्रुपको होला, सल्लाह गरेर बिस्तारै जानुपर्छ है भनेर दिँदैछ नि त, एउटै ग्रुपमा हिँडिरहेको छ अघिदेखि झन्। बिच बिचमा बाटोको हालत त आम्मामा थैट बिजोग रहेछ नि त, धुलो त्यस्तै। हाइवे त हाइवे, नाम मात्रैको हाइवे, अनि यस्तो खोला आएको रहेछ, पुरै खतम भएको रहेछ बाटो त। पहिला त यस्तो थिएन, यो कहिलेको बाढीले यस्तो गर्यो, पोहोर सालको नै होला। आम्मामा यस्तो बाटोमा चाहिँ धुलोले मरिन्छ नि। सिधै यता ठुलो चतरा पुल हुँदै उता रामपुर हुँदै गाईघाट अनि काठमाडौँ पुग्छ यो बाटोले चाहिँ। अनि राम्रो बाटो भेटाएपछि त फेरि यस्तो रन्काउनुहुन्छ कहिले कति कुरो। 60को स्पिडमा हामी जाँदैछौँ अहिले, 60को स्पिडमा। अनि यो स्पिडले गर्दा केही आवाज पनि सुनिरहेको छैन, पारिरहेको छ हावाले। यो हाइवेमा त फेरि रन्काउने हो नि त, यतिको त रन्काउनु पर्ने हुन्छ। चलाइरहेको छ, गर्मी भए पनि यस्तो दामी तरिकाले चाहिँ शीतल महसुस भइरहेको छ। अनि गरेको 75-60को स्पिडमा त अनि बोलेको पनि केही सुनिँदैन जस्तो लागिरहेको छ। भरे हेर्नुपर्ने हुन्छ कतिको बोलेको सुनिरहेको छ, पछाडि आवाज पुरै गइरहेको छ नि त मेरो। त्यही भएर मोबाइल चाहिँ मुखको छेउमा लिएर बोलिरहेको छु। ल पुल आइपुग्यौँ। अनि यता जाने चाहिँ मन्दिर हो, यता चाहिँ हाम्रो उदयपुर। यो पुल पारी सकेपछि चाहिँ उदयपुर भेटिहाल्छ नि त। अनि यो सिमाना कोसी त यस्तो भइसकेको रहेछ त अहिले, पानी परेर बढेको त खतरा देखिरहेको छ, खतरा। हाम्रो पुल यहाँ नआएको पनि कति भयो, म त लगभग 4-5 वर्षपछि होला आएको यता। यो धुलोले गर्दा फेरि आँखामा पोखोर बसेर। ल कोसी चाहिँ यस्तो दामी तरिकाले बग्दैछ है। अनि यता चाहिँ हाम्रो उदयपुर, अनि यता चाहिँ सुनसरी, ठ्याक्कै यो पुल चाहिँ सिमाना, यो पुल सिमाना होइन त हाम्रो। म चाहिँ अहिले 5-6 वर्ष, 6 वर्षपछि होला आएको थिएँ, 6 वर्ष अगाडि चाहिँ आएको थिएँ, त्यहाँदेखि चाहिँ आएको छुइनँ। 6 वर्ष कि 5 वर्ष, 6.5 5 त्यस्तै भयो होला। त्यति बेला चाहिँ आउँदाखेरि एक्सिडेन्ट पनि कडा भएको थियो यहाँ यता परतिर डुल्नु जाँदाखेरि। एकजना साथीले एकजना बहिनी बोकेको थियो, अनि उनीहरू एक्सिडेन्ट भएको थियो। त्यहाँदेखि चाहिँ म आएको थिइनँ यता तलतिर, आज फेरि आइयो। हाइवेतिर त बाटो काट्दा पनि यस्तो हेर्नुपर्ने हुन्छ नि त, नभए त यतादेखि गाडीले किच्चायो भने त छैन। कोसीमा यता तलतिर माछाहरू त कडा होला हौ यहाँ तल। आम्मामा पुरै धुमिलो आइरहेको छ अहिले पनि। मासतिर हिउँ पग्लिँदैछ होला, गर्मी भइरहेको छ नि त, अनि त्यही भएर हिउँ पग्लिँदैछ, अनि त्यही भएर चाहिँ कोसी पनि ठुलो आउँदैछ, अनि धुमिलो पनि आइरहेको छ। यो चाहिँ हाम्रो कागेलीको बाटो, यता यो माथिदेखि आइरहेको छ आउनु चाहिँ यो बाटो, त्यो खतरा छ। यो बार इनकेस यो बार भत्किएर झऱ्यो भने त मान्छे त अनि जिउँदो र हिँड्दैन त नि। अब चाहिँ हामी एक ठाउँ यहाँ बस्नुपर्ने हुन्छ। गर्मी चाहिँ अलिक त्यति साह्रो छैन रहेछ हौ, घाम पनि लागेको छैन नि त लाग्नु त। घाम लागेको भए चाहिँ गर्मीले यहाँ सकिँदैन, हावा पनि चलिरहेको छ अहिले चल्नु चाहिँ। हाम्रो मामाहरू पनि यहाँ एकदम तैनात ड्युटीमा दामी तरिकाले। अब चतरा आइसकेपछि त माछा त खानै पर्ने हुन्छ हामीले, नभए चतरा आएको त भ्यालु नै भएन नि त। बाइक छिराउने यस्तो तातै रहेछ नि त फेरि। यसको आन्द्रा पनि ननिकालेको क्या?
निकालेको हुन्छ।
ए निकालेको छ, दामी छ। ल यो चाहिँ हाम्रो कोसीको माछा चतरा आइसकेपछि यतिको माछा चाहिँ खानै पर्ने हुन्छ। यस्तो दामी छ, सासानो पनि होइन, मिडियम ठिक्क। यसको खासै कतिको रौँ छ यसको त, रौँ त धेरै होला।
है।
यहाँ छ एउटा चिसो, अघिदेखि खाएको, यो पनि धेरै खानु त होइन, र पनि एउटा त हान्नै पर्ने हुन्छ, अरू त खाइँदैन।
यता तपाईँहरूले जोडी देख्न सक्नुहुन्छ। यता
टेस्ट गरौँ न, थालौँ।
ल
मैले टेस्ट गरेँ, मैले टेस्ट गरेँ ल, अचार लगाएर कस्तो हुन्छ। दामी रहेछ,
चिसो नि सारौँ न।
चिसो रहेछ नि त, ठिक छ गर्मीमा।
अब चाहिँ हामी लाग्यौँ चतरा पनि मजाले घुमियो कि बाह्र क्षेत्र हो यो, बाह्र क्षेत्र पो होला होइन। ल अब हामी चतरा पुलदेखि पनि घर फर्क्यौँ। अब चाहिँ घाम पनि लगभग लगभग डुब्न डुब्न लागेको अवस्था। अब चाहिँ अलिक अगाडि जानुपर्ने हुन्छ। यता चाहिँ हाम्रो अघि आउँदासम्म घाम लागेको थिएन, अनि यता माथितिर पनि एकदम मजाले कुहिरो लागिरहेको थियो। अहिले चाहिँ यस्तो दामी तरिकाले कुहिरो पनि हल्का हल्का आउँदैछ अनि आकाश एकदम निलो मजाले देखिरहेको छ। कस्तो मौसम दामी भइदिरहेको छ अहिले चाहिँ। अहिले चाहिँ हामी धरानतिर फर्किने क्रममा छौँ। चतरादेखि स्ट्रेट फर्किनु पर्ने हुन्छ। अब हामी यस्तो दामी देखिँदो रहेछ ल, आम्मा दामी छ। अनि घाम पनि मजाले लागिरहेको छ। मौसम पनि कस्तो दामी, यहाँ माथि हल्का कुहिरो पसिरहेको छ अनि अरूतिर सबै निलो, आकाशतिर पनि आम्मामा दामी। हामी चाहिँ अहिले आइपुग्यौँ मङ्गलबारे चोक आइपुग्न लागेको छौँ। अब चाहिँ त्यसपछि घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ बाटोको अवस्था बिजोग छ। अब नयाँ पिच हुन लागेको छ, बन्द त छैन होला, बन्दै भए पनि उचालेर भए पनि छिर्ने हो नि त, बाइक त छिराउनै पर्ने हुन्छ नि त। खै यो पनि श्रमदानदेखि नै होला। अर्को शनिबार हाम्रो मेयरज्यूले त हानिदिनुहुन्छ नि झमझम झुमझुम, फेरि सोध्ने कुरै भएन। ल दामी तरिकाले मङ्गलबारे चोक पनि आइपुग्यो। खाली छ त आज त। अनि मङ्गलबारे चोक पनि पुरै खाली। हो बाँदर पुरै केरा खाँदैछ, स्याउहरू केराहरू पुरै बाँदरले दिँदैथ्यो त नि। आम्मामा है। र अब चाहिँ हाम्रो यो बाटो हुँदै घरतिर लाग्नुपर्ने हुन्छ। अब यता लाग्नुपर्ने हुन्छ। एकछिन हामी बिसाएको बिसाउनु चाहिँ यहाँदेखि यस्तो दामी देखिरहेको छ धरान। यहाँ तल चाहिँ हाम्रो घोर्पा क्याम्प, यो तलको पुल हुँदै हाम्रो चाहिँ यता माथितिर आउनुपर्ने हो। यहाँ तलसम्म चाहिँ हाम्रो पिच, त्यसपछि यता फेरि अफरोड पुरै दिनुपर्ने छ। यहाँ डाँडा देखिँदैछ, त्यहाँदेखि पनि परतिर घर चाहिँ पर्छ हाम्रो। हाम्रो बाटोको अवस्था चाहिँ यस्तो छ है, एकदम बिजोग तरिकाले उकालो निस्किनु पर्ने। आँटले सकेन नि त यहाँ मेरो यस्तो बाटोमा त हो खोल्सै भइगएको छ खोला बगर पुरै। हट आम्मा गोली हराइजाने रहेछ, मैले त नसक्ने रहेछ नि त यहाँ त। हट
मान्छे बिजोग
बिचमै सुत्थ्यो बाइक त। अनि ल आज दिनभरि डुलेपछि चाहिँ अहिले चाहिँ लगभग गाउँ आइसकेको अवस्था। अनि हिँडिरहेको छु यहाँ माथिसम्म त अहिले पुऱ्यायो, अनि घर यता पारी। अब चाहिँ म हिँड्दै जाँदैछु। सो अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नु होला। सो आज चाहिँ म भिडियो यहीँ इन्ड गर्छु। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।